एमालेमा कुनै पनि किसिमको गुटबन्दी स्वीकार्य छैन, अध्यक्ष ओलीको भनाई। सरकारी स्ट्यान्डबाजीका लागि कुनै काम गर्दैन, प्रधानमन्त्रीको उद्घोष। कांग्रेस एमाले गठबन्धन तत्काल नटुट्ने निधिको दावी सुनाए संसदमा ओलीले बोलेको कुरा। सुमाना लक्षित शिक्षा मन्त्रीको टिप्पणी, लोकप्रियतावादी विचारले मात्रै समाजलाई नेतृत्व गर्न सक्दैन। संकटमा साथ दिएका मनाङ र फणिन्द्रलाई राख्ने कि फ्याँक्ने भन्ने विवाद हुँदा गण्डकी सरकार पुनर्गठन हुन सकेन, गाँठो फुकाउन तत्काल गठन। वैचारिक र सैद्धान्तिक रूपमा सहमत भए माओवादीसँग एकता हुन सक्छ, खनालको भनाई। उनी भन्छन्, काम नलाग्ने जबज देखाएर ओलीले 3 लाख सदस्यलाई ठगे। एमाले उपाध्यक्ष बरालसहित मनोनित केन्द्रीय सदस्यले लिए शपथ। नयाँ गठबन्धन सरकार बनेसँगै जनतामा आशा पलाएको छ, महेश बस्नेतको भनाई। सिप र शैक्षिक प्रमाणपत्रलाई धितोको हक सिर्जना गर्ने सम्पत्तिमा राख्ने प्रस्ताव कांग्रेसका कमल बहादुर शाहद्वारा मुख्यमन्त्रीका लागि दावी पेश। शास्त्रीय संगीतकार कामतको निधनपछि चुलियो विवाद। मधेस प्रज्ञा प्रतिष्ठानका अध्यक्ष कापडीको राजीनामा माग। टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। आफन्तद्वारा घोराई तुलसीपुर सड़क अवरुद्ध। मान्छेलाई आक्रमण गर्ने बाघ खोज्न ड्रोन र हात्तीको प्रयोग। तत्कालै लेबनान छान्न आफ्ना नागरिकलाई अमेरिकाको अनुरोध। वीरगंज नाकाबाट हुने हवाई इन्धन र ग्यासको आयात घट्यो लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार शुरू गरौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा कुनै पनि हिसाबको गुटबन्दी स्वीकार्य नहुने चेतावनी दिएका छन्। नवनियुक्त केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गुटबन्दीका कारण एमाले विभाजन भएको भन्दै अब एमालेमा गुटबन्दी स्वीकार्य नहुने चेतावनी पनि दिएका हुन्। उनले भनेका छन्, हाम्रो पार्टीमा लामो समयदेखि गुटबन्दी थियो। या त हामीले गुटबन्दी नियन्त्रण गर्न सक्नु पर्थ्यो, सकिएन भने विभाजनमा जान्थ्यो। हाम्रो पार्टी त्यस्तै भयो। ओलीले भने, हाम्रो पार्टीमा गुटबन्दी स्वीकार्य छैन। कतिपयले डेमोक्रेसीका नाममा उचाल्न सक्ने भन्दै उनले बैठकमा नेताहरूको भनाभन नै भएन, त्यस्तो पनि डेमोक्रेसी हुन्छ, उनले प्रश्न गरेका छन्। बैठकमा भनाभन होस् तब न केही आदान प्रदान भयो भने जस्तो परिभाषा पार्टीमा नचल्ने ओलीको भनाइ छ। उनले आफू पनि नगर्ने र अरूलाई पनि गुटबन्दीको कुरा छेउ पनि पर्न नदिन निर्देशन दिएका छन्। उनले नवनियुक्त केन्द्रीय सदस्यलाई एमालेको खेलाडी जस्तो गरी कार्यक्षेत्रमा खटिन निर्देशन दिएका छन्। यसैबीचमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन विरूद्ध भ्रम फैलाउनेहरू मुलुकमा क्रियाशील रहेको बताएका छन्। माओवादी लगायतका प्रतिपक्ष दलले प्रतिगमनका लागि कांग्रेस एमाले संविधान र संशोधनको विषय उठाएको भन्दै आलोचना गरिरहेका बेला प्रधानमन्त्री ओलीको आफूले स्ट्यान्डबाजीको रूपमा कुनै पनि काम नगर्ने बताएका छन्। नेपाली कांग्रेस र नेकपा एमालेको यो समीकरणले संविधान संशोधन जस्तो कुरा गर्दा यो लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको एजेन्डा हो संविधान संशोधन। त्यसकारण लोकतन्त्रका लागि यो कुनै पनि भूलभुलैया वा कुनै अफवाहको भरमा वा कुनै अन्यलग्रस्त भएर अथवा पपुलिस्ट हुनका लागि अथवा कुनै स्ट्यान्डबाजीको रूपमा यसले कुनै पनि काम गर्दैन, कुनै विचार पनि प्रस्तुत गर्दैन, कुनै अन्यल र भ्रम पनि चल्दैन, स्ट्यान्डबाजी पनि गर्दैन, कसैलाई झुक्काउने खेल पनि गर्दैन, उनले भनेका छन्। एमाले मुख्यालयमा आयोजित पार्टी पदाधिकारी तथा केन्द्रीय सदस्यको शपथ ग्रहणमा उनले सत्तारूढ गठबन्धनले कुनै पनि खालको भ्रम सिर्जना गर्ने गरी काम नगर्ने प्रश्न आएका छन्। संविधानलाई धार्मिक ग्रन्थ, वेद, बाइबल, कुरान जस्तो असंशोधनीय दस्तावेजको रूपमा प्रस्तुत गर्न खोजिएको भन्दै त्यसको भ्रममा नपर्न प्रधानमन्त्रीको आग्रह रहेको थियो।
नेपाली कांग्रेसका सांसद तथा पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिले कांग्रेस एमाले गठबन्धन सहमति भए अनुसार नै अघि बढ्ने र अहिले नै नटुट्ने दावी गरेका छन्। गृह जिल्ला धनुषा पुगेका निधिले वर्तमान सत्ता गठबन्धन मुलुकमा राजनैतिक स्थायित्व दिनका लागि बनेको स्पष्ट पारेका छन्। निधिले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली स्वयंले संसदमै आफू 2 वर्ष प्रधानमन्त्री र त्यसपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अभिव्यक्ति दिएकाले पनि वर्तमान गठबन्धन टिकाउ हुने दावी गरेका छन्। उनले वर्तमान सरकारले मुलुकलाई राजनैतिक स्थायित्व दिँदै समृद्धिको यात्रामा अघि बढाउने विश्वास दिलाएका छन्। यस्तै उनी सिराहामा पुगी हलिनिधन भएका शास्त्रीय संगीतका संगीतकार गुरुदेव कामतको घर पुगेर परिवारजनलाई समवेदना प्रकट गरेका छन्। सो क्रममा उनले कामतले उपचार नपाएर मृत्युवरण गर्नु परेकोलाई देशकै लागि लज्जास्पद घटना भएको टिप्पणी पनि गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले लोकप्रियतावादी विचारले मात्रै समाजको नेतृत्व गर्न नसकिने बताएका छन्। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गर्दै शिक्षा मन्त्री भट्टराईले समाजको नेतृत्व गर्न लोकप्रियतावादी विचारले मात्रै नहुने बताएका हुन्। उनले आइतबार पोखरामा आयोजना गरेका कार्यक्रममा मन्त्री भट्टराईले शिक्षकलाई अनावश्यक लान्छना लगाउने र झोल हुन् भन्ने, तर तिनै शिक्षकहरूले विद्यालय धान्नुपर्ने कुराले खोजिरहेको गुणस्तरीयता पाउन नसकेको उल्लेख गरेका छन्। विद्यालय शिक्षा ऐन विचाराधीन छ, संसदमा छलफल चलिराखेको छ। शिक्षाको भूमिका के रहने भन्ने कुराको मापदण्ड त्यसैले बनाइसकेको छ। उनले भनिन्, यदि शिक्षकहरू आरोपित हुँदाखेरि हामीसँग छुट्टा छुट्टै ऐनहरू छँदैछन्। यी ऐनहरू मार्फत उहाँहरू कारवाहीमा पर्ने आधारहरू अलरेडी छन्। यसका ऐनहरू कार्यान्वयनमा गर्ने कुरामा सरकार दन्तचित भएर लाग्छ, उनले थपिन्। तर शिक्षकहरूलाई अनावश्यक लान्छना लगाउने, झोले हुन् भन्ने, बेठिक हुन् भन्ने तिनै शिक्षकहरूले विद्यालय धान्न पर्ने कुराले मलाई लाग्छ हामीले खोजेको गुणस्तरीयता पाउन सकिँदैन। लोकप्रियतावादी विचारले मात्रै समाजलाई नेतृत्व गर्न सक्दैन। हामी लोकप्रिय पनि हुनुपर्छ, व्यवहारिक पनि हुनुपर्छ, उनको भनाइ छ। अदालतमा विचाराधीन भएका कारण शिक्षक निर्देशिका चलाउन नसकिएको मन्त्री भट्टराईको भनाइरहेको छ। शिक्षक निर्देशिका अदालतमा छ, अदालतमा विचाराधीन भएको कुरा अहिलेको मन्त्रीले खण्डन गरेर जान त सकिँदैन। मैले अदालतको परमादेश पर्खेर बसेको छु। त्यो अदालतमा भएको कारण मैले केही पनि गर्न सकेको छैन, उनले भनिन्। अदालतले एउटा आदेश दिएपछि त्यसलाई के गर्ने भने सवाफमा अगाडि बढ्छु, उनको भनाइरहेको छ। केन्द्रको सत्ता समीकरणमा फेरबदल आएको एक महिना हुँदा पनि गण्डकी प्रदेश सरकार पुनर्गठन हुन नसकेपछि नेपाली कांग्रेस र नेकपा एमाले कार्यदल गठन गरेका छन्। नेपाली कांग्रेस प्रदेश संसदीय दलका प्रमुख सचेतक नन्दराम नेउपानेको नेतृत्वमा सांसदहरू जित प्रकाश आले र प्रकाश बराल तथा एमाले संसदीय दलका प्रमुख सचेतक गोविन्द बहादुर नेपाली र सांसदद्वय भीम कार्की र देवबहादुर गुरूङ रहेको एक कार्यदल गठन गरिएको छ। शुक्रबार गठन गरेको सो कार्यदलले शनिबार एक चरणमा छलफल गरेको थियो। आइतबार साँझ पनि फेरि कार्यदल बैठक बसेको छ। गण्डकीमा मुख्यमन्त्री सहित 8 मन्त्रालय रहेको छ। हाल मुख्यमन्त्री रहेका सुरेन्द्र राज पाण्डेको नेतृत्वमा 5 सदस्यीय मन्त्री परिषद गठन भएको पाण्डे मुख्यमन्त्री तथा डाक्टर टकराज गुरूङ र डाक्टर बिन्दु कुमार थापा, फणिन्द्र देवकोटा र दीपक मनाङ्गे मन्त्री छन्। हाल मुख्यमन्त्रीसँग 6 मन्त्रालय बाँकी रहेको छ। गण्डकीमा एमाले देवकोटा र मनाङ्गेलाई हटाएर आफूलाई 4 मन्त्रालय दिनुपर्ने अडान राखेपछि विवाद भएको थियो। सो विवाद हाल पनि मिलेको छैन। आफू नेतृत्वको सरकार ढलेपछि बनेको पाण्डे सरकार जोगाउन मनाङ्गे र देवकोटाले साथ दिएको भन्दै एमाले सदस्य दलका नेता खगराज अधिकारी दुवैलाई सरकारबाट हटाउनु पर्ने पक्षमा छन् भने आफ्नो सत्ता जोगाएर संकटमा साथ दिएका उनीहरूलाई हटाउने पक्षमा मुख्यमन्त्री पाण्डे छैनन्। मनाङ्गे र देवकोटालाई नहटाउने बरु मन्त्रालय फुटाउन सकिने कांग्रेसको अडान रहेको छ भने मन्त्रालय फुटाउन नहुने एमालेको अडान छ। दुवैका आफ्नो अडानका कारण प्रदेश सरकार पुनर्गठन हुन विलम्ब भएपछि कार्यदल गठन गरिएको हो। सो कार्यदलको मन्त्रालय भागबण्डाको विषय र मन्त्रालयको संख्या तय गरेपछि केही दिनमै एमाले पाण्डे सरकारमा सामेल हुने नेताहरूको भनाइरहेको छ। अधिकारीले शत्रु ठानेका मनाङ्गे र देवकोटालाई मुख्यमन्त्री पाण्डेले मित्र ठान्दा विवाद देखिएको नेताहरू बताएका छन्।
पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले विचार र सिद्धान्तमा सहमत भए माओवादी केन्द्रसँग एकता हुन सक्ने बताएका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, वैचारिक राजनीतिक कार्यदिशा र कार्यक्रममा सहमत भए एकता हुन सक्ने बताएका हुन्। तर त्यसका तत्काल सहमत हुन सम्भावना भने नदेखिएको उनको भनाइ छ। यद्यपि माओवादी सहित सबै वामपन्थीहरूसँग कार्यगत एकता हुने खनालले जिकिर गरेका छन्। माओवादीसँग पार्टी एकता तत्काल देखिँदैन, कार्यगत एकता सम्भव भएसम्म वामपन्थीहरूसँग हुन्छ, सम्भव हुन्छ र मान्छन् भने ओलीलाई पनि मनाउँछौ। दलाल पुँजीवादको पछाडि नलाग्न भन्छौं, अन्य वामपन्थीहरूलाई एकताबद्ध गर्छौं। खनालले भने राजनैतिक वैचारिक कार्यदिशा कार्यक्रम मिल्छ भने माओवादीसँग एकता गर्नु कुनै आपत्ति छैन। यो कुरा नमिलेसम्म हामी एकता गर्दैनौ। हिजो एमाले र माओवादी बीच फगत सत्ताको लागि मात्र एकता भएकाले दिगो नभएको उनको टिप्पणी रहेको छ। नेपाल अहिले समाजवादी क्रान्ति र रूपान्तरणमा प्रवेश गरेकाले प्रधान अन्तर्विरोध र प्रधान शत्रु छुट्याउनु पनि उनको तर्क रहेको छ। एमाले र माओवादी बीच एकता हुँदा त्यो फगत सत्ताका लागि भयो, अहिले सत्ताका लागि मात्र एकता गर्दैनौ। नेपाल अहिले समाजवादी क्रान्ति र रूपान्तरणमा प्रवेश गरेको छ। नेपाली समाजमा प्रधान अन्तर्विरोध के हो, प्रधान शत्रु के हो, त्यस विरुद्ध जाने भन्ने विषयमा सहमत हुनुपर्छ। मार्क्सवाद, लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हुनुपर्छ उनको भनाइरहेको छ। अहिलेको प्रधान शत्रु दलाल र पुँजीवादको मुख्य नायक कांग्रेस भएको भन्दै उनले पुँजीवादसँग लडाईँ लड्न सबै वामपन्थीबीच एकता हुनु पनि उनको भनाइरहेको छ। नेकपा एमालेका उपाध्यक्षमा मनोनित गुरु बरालसहित 17 मनोनित केन्द्रीय सदस्यहरूले शपथ लिएका छन्। आज ललितपुर स्थित एमाले पार्टी कार्यालय च्यासेलमा उपाध्यक्ष बराल, स्थायी कमिटि सदस्य मुकुन्द न्यौपाने र लीला श्रेष्ठ सहित केन्द्रीय सदस्यलाई अध्यक्ष केपी शर्मा ओलीले शपथ गराएका हुन्। गत साउन 17 गते बसेको एमाले केन्द्रीय सचिवालय बैठकले सुभाष कर्माचार्य सिन्धुपाल्चोक, कुन्दन कुशवाहा रौतहट, जितेन्द्र देव सुनसरी, रामप्रीत राम सिराहा, कृष्ण भक्त पोखरेल चितवन, कमल कृष्ण तिमल्सिना आसाम, गोविन्द पुन सल्यान, केदार सिगदेल तनहुँ र मनमोहन पौडेल पर्वतलाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। त्यसैगरी भरदेव जोशी दार्चुला, हरि उप्रेती सर्लाही, इन्द्र भण्डारी झापा, महेश बर्तौला मकवानपुर, सरिता भूषाल किसान महासंघ, प्रभा बराल कास्की, मञ्जु शर्मा चालिसे बागलुङ र आशा जबेगु पाँचथर पनि एमाले केन्द्रीय सदस्यमा मनोनित भएका थिए। नेकपा एमालेका पोलिट ब्यूरो सदस्य तथा पूर्व मन्त्री महेश बर्तौलाले वर्तमान एमाले कांग्रेसको गठबन्धनमा सरकार बनेसँगै जनतामा आशा र भरोसा पलाएको बताएका छन्। आज उनले विकास संरक्षण तथा प्रवर्धन अभियानको शुभारम्भ गर्दै जनताको आशाको दिहोलाई वर्तमान सरकारले निन्दा दिन नहुने बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेसँगै उद्योगी, शेयर बजार, बैंक, वित्तीय संस्था तथा अन्य व्यापार व्यवसाय उत्साही रहेको भन्दै उनले अब देशको अर्थतन्त्र सुधार हुनेमा विश्वास व्यक्त गरेका छन्। एमाले भक्तपुर इन्चार्ज समेत रहेका नेता बस्नेतले धराशायी बन्दै गएको देशको अर्थतन्त्रलाई वर्तमान सरकारले माथि उकास्ने बताउँदै नेपाल विद्युत प्राधिकरणले विद्युतको लाइन काटिदिएका कारण उद्योगी पलायन हुनु पर्ने अवस्था बनेको आरोप लगाएका छन्। उनले उद्योगी पलायन हुने अवस्थालाई रोक्न प्रधानमन्त्रीले प्राधिकरणको नियमलाई उल्टाउँदै उद्योगीलाई उद्योग सञ्चालन गर्ने वातावरण बनाएको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सिप र शैक्षिक प्रमाणपत्रलाई धितोको हक सिर्जना गर्ने सम्पत्तिमा समावेश गर्ने प्रस्ताव गरेका छन्। सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा संशोधन गरेर यो प्रावधान थप गर्नुपर्ने उनको प्रस्ताव छ। प्रस्तावित विधेयकको दफा 3 को उपदफा 11मा धितोको सम्पत्ति भन्नाले धितोको हक सिर्जना गर्न सक्ने चल सम्पत्ति सम्झनुपर्ने उल्लेख छ। यहाँनिर सापकोटाले सिपको प्रमाणपत्र र शैक्षिक प्रमाणपत्रलाई धितोको हक सिर्जना गर्न सक्ने सम्पत्तिमा समावेश गर्नुपर्ने प्रस्ताव गरेका हुन्। धितोको सम्पत्ति भन्नाले धितो हक सिर्जना गर्न सक्ने चल सम्पत्ति सम्झनुपर्छ। साथै मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्राप्त योग्यताको प्रमाणपत्र एवं सिपको प्रमाणपत्रलाई समेत जनाउँछ सापकोटाको प्रस्ताव छ। शैक्षिक प्रमाणपत्रलाई धितो राखेर ऋण दिने विषय बजेट मार्फत कार्यान्वयनमा समेत आएको तर त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकिरहेको सन्दर्भमा ऐनमा नै व्यवस्थित गरेर जानुपर्ने भएकाले संशोधन प्रस्ताव गरेको उनले बताएका छन्। यो विषयमा सत्तारूढ दलका सांसदहरूसँग समेत छलफल गरेर पास गराउँदा सबैको हित हुने उनको विश्वास रहेको छ।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका लागि कमल बहादुर शाहले दावी पेश गरेका छन्। नेकपा एमालेको समर्थनमा कांग्रेसका संसदीय दलका नेता समेत रहेका शाहले प्रदेश प्रमुख नाजिर मिहा कहाँ मुख्यमन्त्रीका लागि दावी पेश गरेका हुन्। प्रदेश प्रमुख मिहाले आज शाहलाई मुख्यमन्त्रीमा नियुक्त गर्ने बताइएको छ। बहुमतको सरकारको लागि 27 जनाको समर्थन चाहिन्छ। कांग्रेसको 18 र एमालेको 11 सीटको बहुमतको सरकार बन्न लागेको हो। मृगौला सम्बन्धी रोगका कारण शास्त्रीय संगीतका साधक गुरुदेव कामतको निधन भएसँगै एउटा विवाद सतहमा आएको छ। काठमाडौँमा संगीत पाठशाला चलाउँदै आएका गुरुदेव बिरामी भएपछि उनको उपचार काठमाडौँमा चलिरहेको थियो। तर आर्थिक अभावका कारण उपचारमा समस्या हुन थालेपछि उनी काठमाडौँबाट आफ्नो घर फर्केका थिए। उनी घर फर्किनु अघि सामाजिक सञ्जालमा यी सबै कुरा उल्लेख गरेका थिए। कामतको निधन भएपछि अहिले उनको एउटा भिडियो भाइरल भएको छ। त्यो हो मधेस प्रज्ञा प्रतिष्ठानले कामतलाई दिनुपर्ने रकम नदिएको बारे। निधन हुनुभन्दा केही समय पहिले कामतको एउटा भिडियो सार्वजनिक भएको थियो, जसमा मधेस प्रज्ञा प्रतिष्ठानले दिनुपर्ने 1 लाख रुपियाँ हालसम्म नदिएको उल्लेख थियो। एकातर्फ आर्थिक अभावका कारण उनको उपचारमा समस्या भइरहेको थियो भने अर्कोतर्फ काम गराइसकेको रकम प्रतिष्ठानले नदिँदा उनले आफ्नो पीड़ा भिडियो मार्फत पोखेका थिए। सायद त्यो 1 लाख रुपियाँ दिएको भए कुनै राम्रो ठाउँमा उपचार हुन्थ्यो र कामतलाई बचाउन सकिन्थ्यो भनेर त्यति बेला प्रदेश प्रज्ञा प्रतिष्ठानलाई रकम नदिएकोमा आलोचना भएको छ। यहाँसम्म कि प्रतिष्ठानका अध्यक्ष राम भरोस कापडीको राजीनामा माग भइरहेको छ। मधेस प्रज्ञा प्रतिष्ठानले गत माघ 26 गते महेन्द्र नारायण निधि सांस्कृतिक केन्द्रको सभा हलमा कामतको एकल गायन कार्यक्रम आयोजना गरेको थियो। सो कार्यक्रममा गायक कामतले 4 घण्टासम्म आफ्नो प्रस्तुति दिएका थिए। सो प्रस्तुतिका लागि प्रतिष्ठानले 1 लाख रुपियाँ पारिश्रमिक दिने भनेको कामतले भिडियो मार्फत जानकारी गराएका छन्। एकल गायन सम्पन्न भएपछि कामतले आफ्नो पारिश्रमिक बारेमा प्रतिष्ठान अध्यक्ष कापडीसँग कुरा गर्दा उनले अहिले रकम निकासा नभएको जानकारी दिएको बताएका छन्। तर कामतको निधन भइसक्दा पनि प्रतिष्ठानले सो रकम दिएको छैन। उल्टै विज्ञप्ति जारी गरेर अध्यक्ष कापडीले त्यसरी 1 लाख रुपियाँ दिने वा कुनै पारिश्रमिक दिने कुरा नभएको दावी गरेका छन्। बरु उनी बिरामी भएको थाहा पाएपछि थप सहयोगका लागि फाइल अगाडि बढाएको कापडीले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा चालक घोराई नौका 39 वर्षीय कुलबहादुर बस्नेतको मृत्यु भएको छ। दाङका प्रहरी प्रमुख रामबहादुर केसीका अनुसार शनिबार घोराई तुलसीपुर सड़क अन्तर्गत सौरी कुलामा विपरीत दिशातर्फ आएको टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा गम्भीर घाइते भएको बस्नेतको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको हो। यसैबीच मृतकका आफन्तले क्षतिपूर्तिको माग गर्दै कारबाहीको माग गर्दै घोराई तुलसीपुर सड़क खण्ड अवरुद्ध गरिरहेका छन्। मान्छेलाई आक्रमण गर्ने बाघको खोजी गर्न ड्रोन र हात्तीको प्रयोग गर्ने तयारी गरिएको छ। नारायणघाट स्थित मानव बस्ती नजिक नारायणी नदी किनारमा मान्छेलाई आक्रमण गरेको बाघलाई नियन्त्रण गर्ने तयारी गरिएको हो। जिल्ला वन कार्यालय चितवनका प्रमुख थिरबहादुर कार्कीका अनुसार नारायणी किनारमा रहेको झाडीमा बाघ लुकेको आशंका गरिएको छ। उक्त बाघ खोजी गर्नका लागि ड्रोन क्यामेराबाट हेर्ने तयारीसहित चितवन राष्ट्रिय निकुञ्ज कार्यालयबाट ड्रोन मगाइएको जानकारी दिएका छन्। उनका अनुसार ड्रोनले बाघ पहिचान गरेपछि हात्तीको सहायताले बेहोस गर्ने योजना गरिएको छ। नारायणी किनारमा नदीमा मिसिनु अघि ढललाई प्रशोधन गर्न बनाइएको ट्याङ क्षेत्रको नकट झाडीमा बाघ रहेको अनुमान गरिएको प्रमुख कार्कीले जानकारी दिएका छन्। लेबनानको बेरुतमा रहेको अमेरिकी दूतावासले आफ्ना नागरिकलाई तत्कालै लेबनान छाड्न अनुरोध गरेको छ। मध्यपूर्वमा तनाव बढ़िरहेको समयमा दूतावासले उपलब्ध जुनसुकै टिकटमा लेबनान छाडिहाल्न भनिएको हो। बुधबार तेहरानमा हामस प्रमुख इस्माइल हानियाको हत्यापछि इरानले इजरायलसँग कड़ा प्रतिकार गर्ने कसम खाएको छ। बेरुतमा हेजबुल्लाहका कमान्डर फौद सुकर मारिएको केही घण्टामै हानियाको हत्या भएको थियो। लेबनानमा रहेका हेजबुल्लाहले हत्याको प्रतिकारमा ठूलो भूमिका खेल्न सक्ने र इजरायलले पनि गम्भीरतापूर्वक यसको जवाफी हमला गर्न सक्ने आशंका भड्किएको छ। स्थानीय समय अनुसार आइतबार मध्यरातमा हेजबुल्लाहले उत्तरी इजरायलको बेइत हिलेल शहरमा दर्जनौं रकेट लन्च गरेको थियो। मध्यपूर्वमा हिंसा भड्किरहँदा जोर्डन, क्यानाडा लगायत देशहरूले पनि आफ्ना नागरिकलाई लेबनानको भ्रमण नगर्न चेतावनी दिइरहेका छन्। मुलुकको प्रमुख व्यापारिक नाका वीरगंज हुँदै आयात गरिने खाना पकाउने एलपीजी ग्यास र हवाई इन्धनमा कमी आएको छ। गत आर्थिक वर्षमा वीरगंज नाकाबाट खाना पकाउने ग्यासको आयातमा 4% र हवाई इन्धनको आयातमा 71%ले कमी आएको हो। आर्थिक वर्ष 2079-80मा वीरगंज नाका प्रयोग गरी 33 अर्ब 13 करोड़ बराबरको 2,90,287 मेट्रिक टन खाना पकाउने ग्यास आयात गरिएको बताउँदै वीरगंज भन्सार कार्यालयका सूचना अधिकारी रघुलाल कर्णले गत आर्थिक वर्षमा 30 अर्बको 2,67,048 मेट्रिक टन ग्यास आयात भएको जानकारी दिएका छन्। हवस् त टुडे नेपाली न्यूजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।